एजुकेसनमा हामी किन यति थोरै इन्भेस्टमेन्ट गरिरहेका छौँ? हाम्रो सबभन्दा ठुलो सम्पत्ति ह्युमन रिसोर्स हो भने त्यो रिसोर्स कस्तो तयार भइरहेको छ भनेर भन्नुभयो। र जुईजीले चाहिँ अब वान पोइन्ट कति सेभेन एट कति भयो नि त अहिले हाम्रो, बट कति भयो अहिले हामी प्रजनन दर 1.9 सरदर होइन, 1.9 भनौँ होइन। अब त्यति मात्रै छ। अर्थात् केटाकेटीहरू हाम्रो पहिलाको भन्दा एकदम पहिला डाँडा सन्तानले डाँडा काँडा ढाकुन् भनेर ढाकिसके, अब डाँडा बिस्तारै नाङ्गिने क्रम सुरु भयो भनेर डाक्टर साहबले भन्नुभयो, त्यो फ्याक्ट हो। त्यसलाई अब हामीले बदलेर बदल्यौँ अहिले तुरन्त। अब थोरै मान्छे छ भनिसकेपछि एजुकेसन इन्भेस्टमेन्ट नगरेको र अघि उहाँले डाक्टर साहबले जुईजीले भन्नुभयो कि उसको जति क्षमता हो त्यो क्षमताभन्दा आधा मात्रै त्यो क्षमताको प्रयोग हुने अवस्था ऊ वयस्क हुँदै गर्दा भयो भने त्यो बेलामा हाम्रो अवस्था कस्तो रहला भन्ने प्रश्न आज हाम्रो बिचमा छोड्नु भएको छ, जसको बारेमा अहिले हामीले तलको सेसनमा पनि छलफल, आज तलको र माथिको सेसन जोडिन्छ है। तल हामीले डिजिटल इकोनोमीको बारेमा छलफल गऱ्यौँ। हामीले के भन्यो भने हामीसँग 1 बिलियन युएस डलरको अहिले हामीसँग एक्सपोर्ट गरिरहेको छौँ, जबकि हाम्रो पोटेन्सियल भनेको चाहिँ 25 बिलियन 26 बिलियन गर्न सक्ने छ भनेर भन्यौँ। तर 25 बिलियन 26 बिलियन युएस डलरको एक्सपोर्ट गर्ने इकोनोमी नेपाललाई बनाउनुको लागि हामीलाई के चाहिन्छ भन्दा हामीलाई राम्रो पढे लेखेको केटाकेटी चाहिन्छ। अहिले केटाकेटी राम्रो पढे लेखेको गर्न सकियो भने बल्ल त्यहाँ अब राम्रो पढे लेखेको केटाकेटी अझै अलिक पछाडि हेर्नु कहाँबाट सुरु हुन्छ? गर्भावस्थाको आमा, त्यो आमाले प्राप्त गर्ने स्वास्थ्यको सेवा, पोषण, त्यसपछि जन्मिन साथैको केटाकेटीले प्राप्त गर्ने पोषण, त्यो पोषण 2 वर्षभन्दा मुनिको अझ है उसले प्राप्त गर्ने न्युट्रिसन, त्यो न्युट्रिसन प्राप्त गरिसकेपछि अनि उसले प्राप्त गर्ने अर्ली चाइल्डहुडको जुन डेभलपमेन्टको ओभरअल डेभलपमेन्टको कुरा छ, त्यसमध्ये एउटा मुख्य कुरा भनेको शिक्षा।